आज हामीसँग बालबालिकाको सेक्टरमा लामो समयसम्म काम गर्नुभएको सामाजिक अभियन्ता रमा कार्की हुनुहुन्छ। उहाँसँग आशाका किरण संवादमा जोडिने प्रयास गरिरहेका छौँ। रमाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ आजकल, केमा बिजी हुनुहुन्छ?
अहिले म बालबालिकाहरू, त्यसमा पनि स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरू र तिनीहरूको चाहिँ सर्वाङ्गीण स्वास्थ्य पुनर्स्थापना भनेको चाहिँ शिक्षासहितको पुनर्स्थापना, यो बालबालिकाहरूको चाहिँ संयुक्त अन्तर्राष्ट्रिय सङ्घको चाहिँ बाल अधिकार महासन्धिलाई टेकेर चाहिँ हुनुपर्छ। नेपाल सरकारले त्यसलाई अनुमोदन गरिसकेको छ र अपाङ्गताकै कारणले गर्दाखेरि कुनै पनि बालबालिकाले चाहिँ घर नजिकको विद्यालयमा पढ्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै फोकस गरेर त्यसैमा काम गरिरहेको छु।
के छ नेपालमा अपाङ्गता भएका बालबालिकाको अवस्था कस्तो छ, अलिकति दर्शकलाई बताइदिनुहोस् न।
अपाङ्गतामा पनि अहिले बढ्दो भनेको चाहिँ स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरू जस्तो अटिजम, मस्तिष्क पक्षघात हैन, यो बालबालिकाहरूको चाहिँ सङ्ख्याहरू बढ्दैछ। र तड्कारो चाहिँ हेर्दाखेरि चाहिँ यो बालबालिकाको चाहिँ क्वालिटी अफ लाइफ भनेको चाहिँ जबसम्म हामीले शिक्षामा चाहिँ यो बालबालिकालाई चाहिँ इसिडी, घर नजिकैको इसिडी, मोन्टेसरी हैन, त्यस्तोमा चाहिँ हामीले इन्क्लुड गर्न सकेनौँ र त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ मल्टिडिसिप्लिनरी टिम भन्छ, विशेषज्ञ टोली। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने धेरै वर्ष अगाडि चाहिँ सिभिआर भनेर चाहिँ विकसित मुलुकहरूले चाहिँ नेपालमा त्यो प्रोफेसनल छैन, हामीले सिभिआर दिनुपर्छ भनेर त्यसमै टेकेर काम गरेको थियो। तर अहिले चाहिँ नेपालमा मल्टिडिसिप्लिनरी टिम छ। हामीले चाहिँ न्युरो फाउन्डेसनबाट त्यो टिम चाहिँ उत्पादन गरेको छौँ र त्यो टिमलाई नै हामीले चाहिँ एकदमै भरपुर चाहिँ त्यो टिमलाई प्रयोग गरेर भनौँ न, प्रयोग गरेर भन्दा पनि पेरेन्ट्सले चाहिँ त्यो टिमसँग चाहिँ जोडिन पाउनुपर्छ, त्यो पेरेन्ट्सको अधिकार हो भनेर चाहिँ यो कुरालाई नै एडभोकेसी गरेर अहिले चाहिँ हामीले गोकर्णेश्वर नगरपालिकामा नै काम गरिरहेको छौँ हैन। अहिले चाहिँ हामीले खगेन्द्र विद्यालयलाई सघाएको छौँ, त्यसपछि त्रिकोण विद्यालयलाई सघाएको छौँ, त्यसपछि अटिजम भएको बालबालिकाहरू 11 जना र लर्निङ डिसेबिलिटी भएको बालबालिकाहरू 2 जना चाहिँ हामीले यङ आर्ट्स स्कुलमा चाहिँ समाहित शिक्षामा चाहिँ।
के छ यो अटिजमको कारणहरू के के हुन्छ, के कारणले अहिले बढ्दो छ, यो अलिकति दर्शकलाई कौतूहलताको विषय पनि रहेको छ, अलिकति बताइदिनुहोस् न।
अटिजम चाहिँ अब ठ्याक्कै यही कारणले भनेर चाहिँ छैन, यो चाहिँ धेरै रिसर्चहरू चाहिँ वेस्टमा भइरहेको छ। अब हाम्रो जस्तो देशलाई चाहिँ कारणमा जाने भन्दा पनि अटिजम भइसकेपछि यो बालबालिकाहरूको चाहिँ स्वास्थ्यसहितको पुनर्स्थापना, सामाजिकरणमा, उनीहरूलाई क्वालिटी अफ लाइफमा जानलाई, दैनिकीमा जानलाई चाहिँ त्यसमा हामीले फोकस गरिरहेको छौँ। तर वेस्टको रिसर्च हेर्दाखेरि चाहिँ अब कसैले चाहिँ जेनेटिक भनेको छ, कसैले चाहिँ यिनीहरूको चाहिँ न्युरो डाइभर्जन भनौँ न, जन्मिने क्रममा आमाको पेटमै हुँदाखेरि पनि त्यस्तो कुनै इन्भाइरोमेन्टहरूले चाहिँ असर पार्यो पनि भनेको छ। तर अटिजमको बालबालिकाहरूको सङ्ख्या चाहिँ बढी नै रहेको छ।
के छ यसलाई न्यूनीकरण गर्न तपाईँहरूको सरकारी तौरबाट अथवा तपाईँहरू जस्ता विषय विज्ञको तर्फबाट के कस्ता प्रयासहरू भइरहेका छन्?
अहिले चाहिँ अब न्यूनीकरणमा भन्नाले चाहिँ हामीले चाहिँ क्वालिटी लाइफमा काम गरिरहेको छौँ। अब यसमा फेरि अर्को टिम चाहिँ जेनेटिकमा काम गर्ने एक्सपर्टहरू, गाइनिकोलोजिस्टहरू, डेभलपमेन्टल पिडियाट्रिसियनहरू, उहाँहरू एकजुट भएर कमन गोलको लागि चाहिँ एउटा रिसर्चको विषय बन्न सक्छ नेपालमा हैन। तर हामी त्यसमा फोकस भन्ने भन्दा पनि अटिजम भइसकेपछि त्यो बालबालिकाहरूको चाहिँ क्वालिटी अफ लाइफमा चाहिँ कसरी काम गर्ने भनेर चाहिँ हामी न्युरो फाउन्डेसनबाट अहिले उभिरहेका छौँ र हामी चाहिँ कोलाबोरेटिभ पार्टनरको रूपमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई सघाउँछौँ हैन। त्यस्तो सङ्घ संस्थाहरू जब अटिजमकै कारणले गर्दाखेरि, मस्तिष्क पक्षघातकै कारणले गर्दाखेरि परिवारसँग छुट्टिन नपरोस् र परिवारमै कसरी सम्मानजनकले त्यो बालबालिकाले चाहिँ काम गर्न सक्छ भनेर थोरै खर्चमा पेरेन्ट्सलाई नै कोलाबोरेटिभ पार्टनरको रूपमा चाहिँ लिएर राइट बेस अप्रोचमा चाहिँ काम गर्ने प्रयास गरिरहेका छौँ।
सो धेरै मान्छेमा चाहिँ के अफवाह छ भने यो अटिजम चाहिँ बच्चालाई धेरै मोबाइल खेल्न दियो, कार्टुनहरू देखायो होइन, यो भयो भने हुन्छ भन्ने खालको एक किसिमको भ्रम जस्तो पनि छैन। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
त्यो भनेको चाहिँ भर्चुअल अटिजम भनेर भन्छौँ हामीले, जस्तो मोबाइलबाट हैन, ग्याजेटहरूबाट, टिभीहरू धेरै हेरेर स्क्रिन एडिक्सन भएर त्यो चाहिँ केही समयको लागि हुन्छ। तर मैले जुन कुरा गरिरहेको छु न्युरोपेडियाट्रिक डिसेबिलिटी भनेको चाहिँ अटिजम, त्यो चाहिँ फरक हो। त्यो चाहिँ उसको चाहिँ स्नायु र तन्तुमा नै केही खराब भएर, केही चाहिँ विचलन भएर भएको अटिजमलाई चाहिँ फेरि छुट्टै एउटा टिमले नै जीवनभर नै त्यसलाई कुनै न कुनै रूपमा चाहिँ हामीले सघाउनुपर्छ। तर त्यो अपाङ्गताको चाहिँ सहजीकरण हुन्छ र त्यो सहजीकरण गर्नको लागि चाहिँ पेरेन्ट्सको आफ्नो राइट्स प्रयोग गरेर चाहिँ पेरेन्ट्स फर्स्ट पार्टनर हो, उहाँलाई नै इम्पावर गर्नुपर्छ र कम खर्चमा आफ्नो परिवारमा बसेर नजिकको विद्यालयमा हैन, जस्तो अरू बालबालिकाहरू जाने मोन्टेसरीमा पनि त्यो बालबालिकाले पढ्न पाउनुपर्छ र उसले चाहिँ शिक्षामा पनि पछि जान सक्छ र सम्मानजनक रूपमा अझै बाँच्ने हो भने चाहिँ उसलाई भोकेसनल सहितको क्वालिटी लाइफ भनेको भनौँ न एउटा एजिङसम्म पनि हामीले चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ भनेर यसमा लागिरहेका छौँ र हामी केही हदसम्म सक्सेस पनि भइरहेका छौँ।
के चाहिँ अटिजमबाट पीडित बालबालिकाहरूका अभिभावकहरू हुन्छ, अलि राम्रो संस्था उनीहरू राम्रो गाइड गर्ने, राम्रो ट्रिटमेन्ट गर्ने सङ्घ संस्थाहरूको खोजीमा हुनुहुन्छ, के भन्न चाहन्छ, कस्तो रेफरेन्स दिन चाहनुहुन्छ?
मैले त त्यस्तो संस्था भन्दा पनि अघि नै भने नि, मैले चाहिँ घर नजिकको विद्यालयमा चाहे मोन्टेसरी होस् पैसा तिरेर अथवा सरकारी विद्यालय हो, त्यसमा पढ्न पाउनुपर्छ र त्यो चाहिँ सम्भव छ। त्यसमा चाहिँ हामीले चाहिँ मल्टिडिसिप्लिनरी टिमको रूपमा चाहिँ हामीले चाहिँ त्यहाँको शिक्षकहरूलाई चाहिँ सहजीकरण गरेर चाहिँ त्यो बालबालिकाहरूले सम्मानजनक रूपमा चाहिँ पढ्न पाउँछन्, त्यो कुरामा नै फोकस गरिरहेको छु। र तपाईँको प्रश्नमा ठोकिँदाखेरि त्यस्ता बालबालिकाहरू जसको चाहिँ आफ्नो पेरेन्ट्स हुँदैन, त्यो बालबालिकाहरूले चाहिँ मात्रै संस्थामा आउनुपर्छ र त्यो संस्थाहरू पनि साँच्चीकै इथिकल प्र्याक्टिस गरिरहेका छन् त, ट्रेन चाहिँ मेन पावरहरूले काम गरिरहेका छन् त, त्यसमा पनि हामी फोकस भएर त्यस्तो सङ्घ संस्थाहरूलाई पनि सघाउनको लागि प्रयत्नरत छौँ।
प्रयत्नरत हुनुहुन्छ। जस्तो तपाईँले न्युरो फाउन्डेसन नेपालको कुरा गरिरहनु, यो संस्थाको बारेमा अलिकति बताइदिनुहोस्, के गर्छ यो संस्थाले, कसरी स्थापना भयो, कस्तो टिम छ यो संस्थामा,
न्युरो फाउन्डेसन चाहिँ यो अलरेडी इस्टाब्लिस भएकै संस्था हो, जसको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो डाक्टर बसन्त पन्त, न्युरोसर्जन नेपालको होइन। अनि उहाँहरूको टिम चाहिँ एउटा साइन्टिफिक टिम अलरेडी भएको टिममा चाहिँ यो कुरा पनि हामीले चाहिँ न्युरोपिडियाट्रिक स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरूको लागि पनि काम गर्नुपर्छ भनेर चाहिँ हामीले 2021मा छलफल गऱ्यौँ र त्यसैको प्रयासरत हामीले चाहिँ 5 वर्षदेखि धेरै बालबालिकाहरूको चाहिँ क्वालिटी लाइफमा काम गरिरहेका छौँ र धेरै बालबालिकाहरूको चाहिँ फङ्सनल न्युरोसर्जरी पनि हामीले फ्रीमा, जस्तो सेरेब्रल पाल्सी भएको बालबालिकाहरूको लागि चाहिँ स्पास्टिसिटीलाई कम गर्नको लागि त्यो सर्जरीहरू पनि भइरहेको छ र त्योसँग एसोसिएटेड सिम्टम भनेको चाहिँ हाम्रो चाहिँ सिजर भनौँ न, छारे रोग, त्यसलाई पनि कसरी न्यूनीकरण गर्ने भनेर न्युरो फाउन्डेसनले विगत 10 वर्षदेखि अरू क्षेत्रमा काम गरिरहेको छ भने हामीले विगत 5 वर्षदेखि यसलाई पनि मेन स्ट्रिम मुद्दामा ल्याइरहेको छौँ। र अब हामी मात्रै साइन्टिफिक टिमको रूपमा भएर हुँदैन, त्यो ठाउँको चाहिँ सरकारी अस्पताल पनि इम्पावर हुनुपर्छ यस्तो बालबालिकाहरूसँग काम गर्नको लागि, त्यो ठाउँको विद्यालय पनि इम्पावर हुनुपर्छ। एक सबै मान्छेहरू काठमाडौँमा आउनुपर्ने भन्ने छैन र क्वालिटी लाइफमा चाहिँ हामीले चाहिँ त्यहीँ बसेर पनि त्यो संस्थालाई, त्यो विद्यालयलाई, त्यो स्कुललाई चाहिँ हामीले चाहिँ ट्रेन गर्न पर्छ भनेर कोलाबोरेटिभ पार्टनरको रूपमा चाहिँ हामीले काम गरिरहेका छौँ।
के चाहिँ राज्यबाट तपाईँले सोचे अनुरूपको सहयोग पाइरहनु भएको छ?
यस्तो ऐनमा चाहिँ छ तपाईँलाई विशेष शिक्षा भन्ने थियो, तर अहिले विशेष शिक्षा भन्दा पनि समावेशी शिक्षा भनेर चाहिँ वर्ल्डले प्र्याक्टिस गरेको हो। त्यो चाहिँ दुईटा धारलाई, यो पुनर्स्थापनाको दुईटा धारलाई टेकेर, एउटा चाहिँ उनीहरूको क्वालिटी अफ लाइफमा, एउटा चाहिँ त्यसबाट विशेष शिक्षामा लाँदाखेरि हुने दीर्घकालीन चाहिँ मनोसामाजिक समस्यालाई, द्वितीय आघातलाई कम गर्नको लागि होइन। तर त्यो कुराहरूलाई सघाउनको लागि चाहिँ टिम चाहिँ एउटा साइन्टिफिक थिएन होइन। त्यो भएको हुनाले हामी साइन्टिफिक टिमको रूपमा हामी उभिने प्रयास गरिरहेको छौँ। गोकर्णेश्वर नगरपालिकामा हाम्रो पाइलट प्रोजेक्ट भइरहेको छ र केही हदसम्म हामीले काम गरिरहेको छौँ र हामी तयार भइसकेको छौँ। र कुनै पनि अहिले तपाईँकै मिडियाबाट के भन्न चाहन्छु भने कुनै पनि बालबालिकाले अटिजम भएको खण्डमा स्पेसल स्कुलमै जानुपर्छ भन्ने छैन। उसले घर नजिकको ECD अरू बालबालिकासँगै पढ्न पाउँछ र सरकारी विद्यालयमा पनि पढ्न पाउँछ र एकाडेमिक, हायर एकाडेमिकमा पनि जान पाउँछ। खालि हामीले एकोमोडेसन भन्छौँ UNCRPD को धारलाई टेकेर, त्यसमा अलिकति हामीले चाहिँ सारो टिचरहरू राखेर साइन्टिफिक टिमले बेला बेलामा ट्रेनिङहरू दिएर मोनिटरिङ गरिदियो भने चाहिँ त्यो बालबालिकाहरूले चाहिँ सम्मानजनक रूपमा चाहिँ त्यही विद्यालयमा पढ्न पाउँछन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अन्त्यमा सरोकारवाला जसले तपाईँलाई यो मिडिया मार्फत हेरिरहनु भएको छ, मैले यहाँलाई सोध्न बिर्सेका र यहाँले भन्नुपर्ने केही कुराहरू छन् भने?
हामी तयार भइसकेको छौँ होइन। एउटा प्रोफेसनल टिमले चाहिँ 80% चाहिँ त्यो पेरेन्ट्सको, त्यो परिवारको जिज्ञासाहरूलाई चाहिँ आन्सर दिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तपाईँहरूमध्ये कोही पनि स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरूको लागि पढ्न पाउने अधिकारलाई, घर नजिकैकै विद्यालयमा पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्न चाहनुहुन्छ भने र राइट बेस्ड अप्रोचमा पेरेन्ट्स भएर तपाईँको राइट के हो भन्ने कुरामा पनि हामीले उजागर गरिदिन्छौँ होइन। तर विद्यालय खोलेर जुन चाहिँ रोजगारदाताहरू, शिक्षाविदहरूले चाहिँ कुनै पनि बालबालिकालाई कुनै पनि अपाङ्गता भएकै कारणले गर्दाखेरि अटिजम भनौँ, अरू चाहिँ सेरेब्रल पाल्सी भनौँ, मस्तिष्क पक्षघात भनौँ होइन, त्यो विद्यालयहरूलाई विद्यालयमा लिनु भन्ने चाहिँ त्यो चाहिँ एकदमै कानुन विपरीत हो होइन। हामीले चाहिँ नेपाल सरकारसँग अहिले यो टोली छैन हैन। त्यही भएर चाहिँ हामी चाहिँ प्रयासरत छौँ र उभिरहेका छौँ र हामीलाई चाहिँ सक्दो सदुपयोग गर्दा हुन्छ जस्तो लाग्छ।